यो थैली र चाबी तपाईहरू कसैको
भाइ, छोडो साथी।
चाबी फेला परेको छ। छ भने कृपया सम्पर्कमा आइदिनु होला स्टेजमा।
हाम्रो पनि।
भरे म बाँडेको चाहिँ छैन रे।
गर्दैन तबसम्म तपाईहरू बाटोमा अगाडि र्‍याली नहिँडिदिनु होला। त्यसको लागि हामीले अझै पनि ब्यानरहरू, लाइनहरू, हामीले हाम्रो माइकहरू व्यवस्थापन गर्न बाँकी नै रहेको कारणले गर्दाखेरि तपाईहरूलाई म
कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म के अनुरोध गर्न चाहन्छु भने
तपाई सम्पूर्ण कार्यकर्ता, शुभेच्छुक मित्रहरू हतार नगरिदिनु होला, नआत्तिदिनु होला भनेर तैनात भएर रहिदिनु होला। तपाईहरू आज बस्नु पाउनुहुने छैन। आज तपाईहरू शीतल ताप्नु पाउनु हुने छैन भन्ने म तपाईलाई निर्देश गर्न चाहन्छु। र जबसम्म यो
मोरङ जिल्ला सभाको सदस्य विजय धिमाल, तपाई जहाँ कहीँ हुनुहुन्छ। वर्णभेदी नीति अन्त्य गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। साम्प्रदायिक हत्या हिंसा बन्द गर। हिन्दू चाड मान्दैनौँ। लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मुटु हो। प्रान्तीयता हाम्रो अङ्ग हो। संविधानमा मूलबासी मंगोलले। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्।
अब हुनै सक्दैन, ब्यालेटको बाटो छेकी रोक्नै सक्दैन।
बुलेटको बाटो अब हुनै सक्दैन, ब्यालेटको बाटो छेकी रोक्नै सक्दैन।
भयो शान्तिको दियो बाल्नलाई।
मंगल
फुलको माला गाँसी अगाडि बढ्यो मूलबासी।
मंगल फुलको माला गाँसी अगाडि बढ्यो मूलबासी।
भ्रष्टाचार गर्नेलाई,
हो अँध्यारो दिउँसै गर्नेलाई, देशमा भ्रष्टाचार गर्नेलाई।
कानुन बनाइदेऊ फाँसे, अगाडि गाड्यो मूलबासी।
कानुन।
अमर रहो, अमर रहो, अमर रहो, अमर रहो। सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हौँ, संविधानमा मूलवासी मङ्गोलले। वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर। साम्प्रदायिक हिन्दू चाड मान्दैनौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीय हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हो, संविधानमा मूलवासी मङ्गोलले आदिवासी जनजाति अन्तर्राष्ट्रिय थल जमात हो। वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर।
त्यो ड्रोनले भेट्यो?
वर्णभेदी नीति अन्त्य गर।
घुम्दैछ, अब बजारदेखि घुम्दैछ क्या।
अन्त्य गर।
फर्किने अब एक दुई सट लिइदेऊ त बाजा बजाएको।
साम्प्रदायिक हत्या हिंसा बन्द गर।
होइन, फर्किने बेला हुनु लागिसक्यो,
मानव अधिकार लागू गर।
घुमिसक्यो क्या हात्ती।
मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। हामी मङ्गोल हिन्दू होइन। धर्मनिरपेक्षता हाम्रो मुटु हो। धर्मनिरपेक्षता हाम्रो मुटु हो। प्रान्तीय हाम्रो अङ्ग हो। प्रान्तीय हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हो।
हनुमान बन्न छाडिदे।
धर्मनिरपेक्षता हाम्रो मुटु हो।
मुटु हो, मुटु हो।
भतिज,
संविधानमा मूलवासी मङ्गोलले।
यो ड्रोन उडाउँदैछ, ड्रोन उडाउँदैछ भनेको। ए, फर्केर आउँदैछ, फर्किँदैछ, रिटर्न हुँदैछ क्या ड्रोन। उयो गर, त्यहाँ भन त।
हत्या हिंसा बन्द गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर। मङ्गोल मङ्गोल एक हौँ, मङ्गोल मङ्गोल एक हौँ। हिन्दू जात मान्दैन, हिन्दू जात मान्दैन। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो। धर्मनिरपेक्ष हाम्रो मोटो हो, धर्मनिरपेक्ष हाम्रो मोटो हो। प्रान्तता हाम्रो अङ्ग हो, प्रान्तता हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हौँ, मङ्गोल मङ्गोल एक हौँ, मङ्गोल मङ्गोल एक हौँ। संविधानमा मूलवासी मङ्गोलले, संविधानमा मूलवासी मङ्गोलले, संविधानमा मूलवासी मङ्गोलले। आदिवासी जनजाति अन्तर्राष्ट्रिय संघ समाधान, आदिवासी जनजाति अन्तर्राष्ट्रिय संघ समाधान। वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर। हामी मङ्गोल हिन्दू होइन, हामी मङ्गोल हिन्दू होइन। जात जाति भन्दैन, जात जाति भन्दैन, हिन्दू जात भन्दैन, हिन्दू जात।
खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। क्यालेन्डर सन शताब्दी बुद्धिस्ट लुनार अथवा नेपाल संवत् लागू गर। क्यालेन्डर सन संवत् बुद्धिस्ट लुनार अथवा नेपाली संवत् लागू गर। शासित होइन, शासक बन। शासित होइन, शासक बन। हनुमान बन्न छाड। नेसनल अर्गनाइजेसन जिन्दाबाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। मङ्गोल नेसनल अर्गनाइजेसन छैटौँ राष्ट्रिय
50-60को दशकमा घुम्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको औँला समातेर साथै साथै हिँड्दै महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षामा आफूलाई अब्बल र सफल तुल्याउन सफल व्यक्तित्व जसले मङ्गोल नेसनल
गोपाल गुरुङज्यूको त्यो मस्तिष्कभित्र उहाँले देख्नुभएको त्यो सपनालाई विपनामा सार्थक तुल्याउन सक्ने त्यो आँट र साहस बोक्नुभएका आदरणीय व्यक्तित्व, मूलवासी मङ्गोलहरूको हक, अधिकार र अस्तित्व प्राप्तिको निमित्त बलिदानी हुन तयार नेता, हाम्रो अग्रज, हाम्रो नेतृत्व।
कार्यक्रममा उपस्थित भइसक्नु भइसकेको छ। त्यसैले आजको यस कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको निम्ति आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धैर्य धारण गरेर कार्यक्रमको अन्त्यसम्म बसी इमान्दारपूर्वक अनुशासित भएर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। 27 नोभेम्बर 2023 सोमबारको दिन यस मोरङ स्थित लेटाङको प्याप्सनको यस प्राङ्गणमा आज मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम हुन गइरहेको छ र आजको यस कार्यक्रमको प्रमुख अतिथि उद्घाटन गरिरहनु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको 5 क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति, शैक्षिक क्रान्ति स्वरूप 5 क्रान्ति स्वरूप दीप प्रज्वलन गरी आजको यस मङ्गोल नेसनल अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशन खुल्ला घोषणा सभाको समुद्घाटन गरिरहनु भएको छ र महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा ओढाई सम्मान गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा अर्पण गर्ने कार्य भइरहेको छ। सम्पूर्णले जोरदार तालीले उहाँहरूप्रति श्रद्धा जनाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा।
रहेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनको कारणले, मङ्गोलवाद दर्शनको कारणले आज तपाईँ हामी यस प्राङ्गणमा उपस्थित भइरहेका छौँ। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यू र महामानव डाक्टर गोपाल गुरुङज्यू, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, अध्यक्ष वीरेन गुरुङको सम्झनामा 1 मिनट मौन धारण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई खडा भएर आफूले शिरमा लगाएको टोपी या तलहरू छ भने तपाईँले निकालिदिनु हुनको निम्ति म अनुरोध गर्दै उहाँहरूको सम्झनामा महामानव डाक्टर गोपाल गुरुङज्यू, मानबहादुर राई र वीरेन गुरुङज्यूको सम्झनामा 1 मिनट मौन धारण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनु हुनको निम्ति म सागर मङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। समय समाप्त। आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति रात दिन नभनी खटेर र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति देशव्यापी रूपमा भेला भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हिजो 15 सत्रबाट चुनिनुभएका निर्विरोध निर्वाचित सम्पूर्ण प्रेसिडेन्ट लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको खुला घोषणा सभालाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निमित्त, यसलाई ऐतिहासिक बनाउनको निमित्त देशैभरिबाट उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक तपाईँ सभाका अध्यक्ष सिर्जना गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको
हरूमा तथा आजको यो कार्यक्रमलाई सुरक्षा दिनुहुने सम्पूर्ण सुरक्षाकर्मीजीहरू, साथै आजको यो कार्यक्रमलाई मुलुकभरि पुर्याउनको निम्ति भिडियो खिच्नुभएका सम्पूर्ण मिडियाकर्मीजीहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट तथा रूपन्देही जिल्ला सभाको साङ्गठनिक तर्फबाट मङ्गलमय भावले भरिएको क्रान्तिकारी मूलवासी मङ्गोल उठेमा चोमोलुङमा झुक्नेछ, मूलवासी मङ्गोल हिँडेमा नदीले नाला छाड्नेछ, ज्वालामुखी टेक्नेलाई आगोले पोल्न विदेशी शासकवर्गहरूले विभिन्न चाल षड्यन्त्रहरू गरे पनि आज यहाँको यो माहौलहरूले आजको यो कार्यक्रमलाई सफल बनाइरहेको म देख्दछु। उपस्थित भएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम जुन महाधिवेशन रहेको छ, यो राजनीतिक तर्फबाट एकदम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यो कार्यक्रमलाई अन्तिमसम्म उपस्थिति जनाई आजको कार्यक्रमलाई साथ र सहयोग गरिदिनु हुन म तपाईँहरू समक्ष हार्दिक अनुरोध हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई पनि उहाँहरूको सफल कार्यकालको शुभकामना। देशलाई हाम्रो मूलवासी मङ्गोलको यो सङ्गठनलाई राष्ट्रिय दलको रूपमा स्थापित गराउँदछ। मूलवासी मङ्गोलहरूको हक अधिकारलाई सुनिश्चित आशा गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आज मलाई यो ऐतिहासिक क्षणमा केही मेरो दुई चार शब्दहरू व्यक्त गर्न दिनुभएकोमा पनि आयोजक सभालाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरू समक्ष अब ओझेल हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद। जय मङ्गोल।
चाहन्छु। यति बेला शुभकामना मन्तव्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाकी सचिव शान्त राईज्यूलाई आजको यस खुला घोषणा सभामा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। सँगसँगै यो महाधिवेशनमा महाधिवेशनको गीत हार्दिक धन्यवाद व्यक्त गर्दछु। शुभकामना मन्तव्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाकी सचिव शान्त राईज्यूलाई र आदरणीय उपस्थित महानुभावहरू, हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको खुला घोषणा गर्नुभएको छ र उक्त गीतमा गायन प्रस्तुति राख्दै हुनुहुन्छ कृष्ण दोङ तामाङ र सन्तोष कुमार तामाङज्यूले। कृपया उहाँहरूलाई स्टेजमा आएर आफ्नो गायन प्रस्तुति राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले गायन प्रस्तुति गर्नुभन्दा अगाडिपट्टि रहेका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक समर्थकहरूलाई सङ्गठनको झन्डा वितरण गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु।
बढाइदिनुहोस् हजुर।
साउन्ड अलिक बढाइदिनु है। अझ साउन्ड बढाइदिनु।
अधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ। अधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ। देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो। देश बनाउने हातहरू सलबलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो। जोड्दैछ मूलवासी, कलम हो हतियार, जोड्दैछ भूमिपुत्र, दलाल हो होसियार। जोड्दैछ मूलवासी, कलम हो हतियार, जोड्दैछ भूमिपुत्र।
अलिकति आवाज बढाइदिनु होला।
इतिहासमा हामी साहसी, यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मतलब इतिहासमा को बाटो अब हुनै सक्दैन, ब्यालेको बाटो छेकी रोक्नै सक्दैन। बुलेटको बाटो अब हुन सक्दैन, ब्यालेको बाटो छेकी रोक्न सक्दैन। बैरीहरू डराएर अब आँटिसक्यो, आँधी हुरी तुफान झैँ अघि बढिसक्यो। बैरीहरू डराएर अब आँटिसक्यो। जय जय मङ्गोल। अधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अबल बनाउनु छ। अधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अबल बनाउनु छ। देश बनाउने हातहरू सबलाई जय जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय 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 मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय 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 मङ्गोल।
धेरै धेरै धन्यवाद। तपाईँहरूमाझ फेरि पनि आउने बाचा गर्दै हामी
नेतृत्व हामीले आज प्रेसिडेन्टको रूपमा पाएका छौँ। उहाँको यो महान कार्यलाई र हिजो भएको बन्द सत्रबाट जुन 102 जना चुनिनु भएको छ उहाँहरूलाई त्यो कार्यकालको फेरि यो पाँचौँ अर्को वर्षमा एकदमै राम्रो काम गरेर सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना व्यक्त गर्दै र फेरि पनि म जब हेर्ने दृष्टि सुन्दर हुन्छ तब दृश्य सुन्दर हुन्छ, जब हेर्ने दृश्य सुन्दर हुन्छ तब हेर्ने दृष्टि सुन्दर हुन्छ। नारीकी प्रतिमूर्ति हामी, त्यसैले यो संसार सुन्दर हुन्छ, त्यसैले यो संसार सुन्दर हुन्छ। धन्यवाद सम्पूर्णमा। जय मङ्गोल।
हेर्नुहोस्, बुझ्नुहोस्, हर चम्किने चिज हिरा हुँदैन, हर कालो चिज कोइला हुँदैन। मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब चिन्नुहोस्, जसले दुश्मन र दोस्त चिन्दैन त्यसले धोका खान्छ। त्यस्तै हिजो इतिहासकालदेखि नै सन् 1559 सालदेखि जब हाम्रो मङ्गोल पुर्खाको घाँटी रेटिएको दिन थियो, त्यो दिनदेखि तपाईँ हामीलाई यो देशमा एउटा गुलामीको दर्जामा राखेर दमन शोषण गरिरहेको अवस्था छ। हिजो आज अस्तित्व नामेट भएको छ। के अब यो अस्तित्वलाई उठाउनको लागि, अब यो अस्तित्वलाई संविधानमा दर्ज गर्नको निमित्त तपाईँ हामी पक्कै पनि अब आफ्नो ठाउँबाट जागरुक भएर आउनुपर्नेछ। अब तपाईँ हामी पनि बोलेनौँ भने, तपाईँ हामी पनि अब यहाँ अन्याय अत्याचार भइरहेको ठाउँमा चुप लागेर बस्यौँ भने भोलि यो देशका सन्ततिहरूले यो देश पक्कै पनि छोडेर जानुपर्छ। हिटलर भन्ने तानाशाहीले त्यहाँका जनजातिहरूलाई दिनको 3500को दरले 60,000, 60 लाख यहुदीहरूलाई मारेको इतिहास जानुपर्छ। हिजो त बाहुन छेत्रीले हामीलाई षड्यन्त्र गर्यो गर्यो, अब पनि तिनीहरूको छोराछोरीले हामीलाई एउटा षड्यन्त्र गरिरहेको अवस्था छ। आज शासन सत्तामा बसेर एकल नस्लवादीहरूले तपाईँ हामीलाई एउटा चुनौती दिइरहेको छ। के मङ्गोल मूलवासीहरू के अब चेतनशील हुन सक्दैनन्? पक्कै हामीले अझै देशव्यापी रूपमा चाहिँ शत्रुहरूलाई थर्कायमान गराउनको निमित्त तपाईँ हामी अब एकरूपता भएर एकजुट भएर अगाडि आउन जरुरी छ। समयको पाबन्दी छ। तपाईँहरू एउटा जिम्मेवारी मेरो काँधमा आएको छ। त्यो जिम्मेवारी भनेको यो देशका मूलवासीहरूलाई मालिक बनाउनको निमित्त मेरो काँधमा जिम्मेवारी आएको छ।
अलि नजिक लैजाऊ न झन्डा।
त्यो जिम्मेवारीलाई मैले निभाउनेछु।
तिमीहरू आउँदैन है, झन्डा मात्र क्या।
त्यसको निमित्त तपाईँहरूले देशैव्यापी रूपमा तपाईँहरूका सम्पूर्णले मलाई साथ दिनुपर्ने हुन्छ।
ल ल मान्छे पनि ल्याएँ, ल ल मान्छे सँगसँगै ल दुई दुई आउँछ आउँछ।
तपाईँहरूले साथ दिनुहुन्छ कि हुँदैन त? पक्कै पनि साथ दिनुहुन्छ भने हिजोबाट काँधमा जिम्मेवार बोकेर आएको एउटा चेली साथ दिन्छौँ। अब हातमा हात काँधमा काँध हालेर अगाडि बढ्नेछौँ भन्ने प्रतिज्ञा तपाईँले पनि गर्नुपर्ने हुन्छ र म पनि प्रतिज्ञा गर्न चाहन्छु। मेरो जिम्मेवारी म सही तरिकाले चाहिँ निभाउनेछु र लोकतन्त्रलाई संस्थागत गर्नको लागि अझै दृढ सङ्कल्पलाई लिएर अगाडि बढ्नेछु भन्दै मेरो प्रतिज्ञा मन्तव्य।
नृत्य प्रस्तुति रहेको छ। गीतको बोल रहेको छ बढ्दै जाउँ मङ्गोल बढ्दै जाउँ। गीतको बोलमा बहिनी वर्षा र उहाँका साथीहरूले नृत्य प्रस्तुति गर्दै हुनुहुन्छ। अबको समय उहाँहरूलाई आफ्नो नृत्य प्रस्तुति राखिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूलाई स्वागत।
झन्डा बोकी अघि बढ्दै जाउँ। अघि बढ्दै
अघि अघि बढ्दै जाउँ, बढ्दै जाउँ, बढ्दै जाउँ, अघि अघि बढ्दै जाउँ, बढ्दै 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 जाउँ।
लड्छौँ चौडा छाती थाती, बढ्दै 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 जाउँ।
चाहन्छु र अबको मन्तव्यको क्रममा समयको पाबन्दीलाई मध्यनजर गर्दै अबको समय आफ्नो छोटो मिठो प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय प्रतिबद्धता मन्तव्य केन्द्रीय सभाकी सदस्य प्रतीक्षा तामाङको।
झन्डा उठाउन, झन्डा उठाउ।
झन्डा उठाएर कतिको लाज लाग्यो? झन्डा उठाएको देख्न।
ल उठाउ उठाउ।
धन्यवाद छ कुशल सञ्चालक सागर मङ्गोलमा। आज मङ्गोल नेसनल अर्गनाइजेसन छैठौँ राष्ट्रिय महाधिवेशन कार्यक्रमको विशिष्ट अतिथि मूल सचिव सन्तोष तामाङज्यू लगायत हाम्रो विशेष अतिथिज्यूहरू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू,
ओके भयो।
पक्कै पनि आज हामी एकदमै ऐतिहासिक क्षणमा, एकदमै ऐतिहासिक घडीमा छौँ। आज मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैठौँ महाधिवेशनको खुल्ला घोषणा सभा सत्र कार्यक्रम एकदमै भव्यताको साथ सम्पन्न हुन यस मोरङको लिटाङको यो क्याप्सन प्राङ्गणमा सम्पन्न हुन गइरहेको छ।
घुमाउनु, चलाउनु चलाउनु।
पक्कै पनि यो देशको तपाईँहरूको यो लोकसागरले मेरो मनमा एक खालको उत्साह भरेको छ। नेपालको मूलवासी जागिसकेको छ, लागिसकेको छ। जो जसरी उठ्नुपर्ने हो सबैजना उठिसकेको जस्तो लाग्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई मैले अलिक परिस्थितिहरू पार गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लिएका विविध अग्नि परीक्षाहरूलाई प्यास मेटाउने अप्सरा होइन, अर्धनग्न भई कामुक पशुहरूको प्यास मेटाउने अप्सरा होइन, समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी।
ल ओके, ल धन्यवाद।
समानता, स्वतन्त्रता र भातृत्वको सन्देश दिँदै सबैलाई नचाउन सक्छ नारी। मेरो एउटा आह्वान छ, शालीन र एकदमै आदरणीय नेतृत्व पाएका छौँ। पक्कै पनि हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको नेतृत्वलाई स्वीकारेर मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा असल सिपाही भएर उहाँहरूले दिनुभएको जिम्मेवारीहरूलाई पुरा गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। तपाईँहरूको बिचमा यो प्रतिबद्धताहरू जाहेर गर्दै समयको पाबन्दी छ, ड्यासमा निकै नै ऐतिहासिक व्यक्तित्वहरूको, निकै नै अग्रज व्यक्तित्वहरूको सम्बोधन बाँकी नै रहेको छ। त्यही भएर तपाईँहरूको बिचमा मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त मैले गर्न सक्ने कुनै पनि कसरहरू बाँकी राख्ने छैन भन्ने प्रतिबद्धताहरू जाहेर
पनि निर्माण गर्न सफल भएका छौँ। त्यसको निमित्त त्यति मात्र नभएर यो 5 वर्षको अन्तरालमा हाम्रो स्थानीय चुनाव र प्रदेश तथा प्रतिनिधि सभाको चुनावहरू पनि भएका छन्। ती चुनावहरूमा पनि तपाईहरूले महत्त्वपूर्ण भूमिका खेलेर अमूल्य मतहरू दिएकै कारणले हाम्रो 74 सालको चुनावको भन्दा चौगुना मतहरू बढिएको छ। त्यस कारणले यी 5 वर्षको कार्यकालमा हामी जुन प्रस्तावहरू पास गर्न सफल भएकै कारणले गर्दाखेरि आज हामी फेरि छैटौँ राष्ट्रिय महाधिवेशनमा सामेल भइरहेका छौँ।
साथी
आगामी फेरि आजको दिनबाटै फेरि हामीले एउटा
अनि बाले त सेम नै हुन्छ नि। अनि
राजनीतिक दलले तपाईँहरूले पक्कै पनि एउटा साथ र सहयोग गरेर।
मङ्गोललाई मुक्ति दिलाउँछ म यसैमा परे भर। ए मङ्गोल सङ्गी हो, अधिकार माग्नलाई पर्दैन मान्नु डर। ए मङ्गोल सङ्गी हो, अधिकार माग्नलाई पर्दैन मान्नु डर। मङ्गोलको कुरा सुन न सङ्गी हो, फर्केर नजाऊ पर।
माग्नलाई पर्दैन मर्नु डर। ए मङ्गोल सङ्गी हो, अधिकार माग्नलाई पर्दैन मर्नु डर। मङ्गोलको कुरा सुन न सङ्गी हो, फर्केर नजाऊ पर। हार्दिक धन्यवाद व्यक्त गर्दछु यो सम्मानको निमित्त सुनवर्षी नगरसभाका सदस्य अर्गनाइजेसनको छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट नवनिर्वाचित केन्द्रीय सर्वोच्च सभाका सदस्य सुरज फम्बो लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
किन यो यतापट्टिको त्यही छ अघिको ठाउँमा, यहाँ अघि ठाउँमा।
यहाँको बेजोड तालीको बीचमा अबको प्रतिबद्धता मन्तव्य मोरङ जिल्ला निवासी।
त्यसकारणले साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढौँ। यी यस्ता ब्यानर च्यात्ने, पर्चा च्यात्ने मुलाहरूले केही पनि गर्नु सक्दैन। अब यिनीहरू सकिएको हो। त्यस कारणले गर्दाखेरि यति भन्दै फेरि तपाईँले सोच्नुहुन्छ होला, हामीले ब्यानर च्यात्यौँ, डरले यिनीहरूले हामीले केही गरेन भनेर। हामी डराएको होइनौँ। हामी डराएको भए यो कार्यक्रम गर्दैनथ्यौँ। हामी डराएको भए यत्रो भेला हुँदैनथ्यौँ। हामी डराएको भए घरमा बस्थ्यौँ। तर हामीले संयमता अपनाएको हो। हामीले संयमता अपनाउनु भनेको डराउनु होइन। यो कुरा तपाईँले ख्याल गर्नुहोला। डर तपाईँलाई लागेको छ, त्यसकारण तपाईँ ब्यानर च्यात्दै हुनुहुन्छ, तर हामी खुल्ला छातीका साथ तपाईँको सामुन्ने उभिएर यहाँ कार्यक्रम गरिरहेका छौँ। सक्नुहुन्छ। आउने मङ्सिर, आउने 84को चुनावमा तपाईँ हाम्रो भेट हुनेछ। म तपाईँलाई यहाँबाट च्यालेन्ज गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।
निर्वाचित मूल सचिव सन्तोष तामाङज्यू, ड्यासमा सँगसँगै आसन ग्रहण गरेर बसिराख्नुभएका विशेष अतिथि ज्यूहरू, सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएका निर्वाचित सम्पूर्ण केन्द्रीय सर्वोच्च सभा, केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न प्रदेश सभाका अध्यक्षज्यूहरू, प्रदेश सँगसँगै देशको नेपालको सुदूर पूर्व मेचीदेखि सुदूरपश्चिम महाकालीसम्मबाट देशको ऐतिहासिक छैटौँ मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट यो देश र देशभित्र बसोबास गर्ने सबै नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक जिम्मेवारी लिने उद्घोष गर्ने ऐतिहासिक
एउटा आह्वान छ, ए प्रिय नेपालको मूलवासी नारी हो, तिमीभित्र यस्तो एउटा शक्ति छ, तिमीले राजनीतिक चेतना खोलिदिए मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बनाउन सक्छ नारी। तिमीले राजनीतिक चेतना खोलिदिए मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको पहिलो राजनीतिक दल बन्न सक्छ नारी। धन्यवाद। मेरो गजल चाहिँ यति नै रहेको छ। पक्कै पनि मेरो गजलले दिन खोजेको सन्देशहरू चाहिँ यो देशको मूलवासी नारीहरूलाई अथवा नेपाल र भारतको मूलवासी मङ्गोल नारीहरूलाई चाहिँ हिन्दूवाद मनुवादले ग्रसित बनाएर उनीहरूको खेलाउन कठपुतली बनाइरहेको छ। हाम्रो नारीहरूलाई चाहिँ सिन्दुर र पोते, पाउजु र साडीहरूमा नै अल्झाएर मनोरञ्जनको सस्तो वस्तु मात्रै बनाइराखेको छ। यति मात्र होइन, नारीले धेरै कुराहरू गर्न सकिन्छ। बौद्धिक रूपमा अगाडि बढेर देशलाई नेतृत्व पनि दिन सकेको छ। कति देशमा महिला।
तपाईँ तमाम उपस्थित आदरणीय चिरपरिचित मङ्गोल प्रेमी लोकतन्त्रवादी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत
छ। नेपाली जनताले यहाँको 80% मूलवासी मङ्गोलले अझै पनि नेपालको नेपाली जनताको महसुस गर्न पाइरहेको छैन। नेपाली जनताले अझै पनि एउटा शान्तिको सुवास महसुस भएको छैन।
भयो ल, अलि उता जाँदा एकछिन तिमी।
हामीलाई यहाँका मूलवासी मङ्गोललाई भुट्ने लुट्ने एउटा षड्यन्त्र बाहेक ती दलहरूको कुनै सिद्धान्त हो र यहाँका 80% मूलवासी मङ्गोलको सर्वाङ्गीण विकास गर्न निमित्त अब नेपालका मूलवासीहरूको एउटा छुट्टै पार्टीको आवश्यकता छ भनेर हिजो डाक्टर गोपालज्यूले महसुस गर्नुभएको थियो।
ओके, टर्न गर, टर्न गर। Hello hello, ready, hello, okay, turn turn turn, hello hello,
त्यसकारण उहाँले
ओके ल, thank you. झन्डा दाइ, हेलो दाइ, के
पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। ओ पहाडमा गुराँस फुल्यो नि लैलै झनै रमाइलो। प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल।
नाच्नु खोइ, हल्लाउनु हल्लाउनु, फर्किनु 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 यता, हल्लाउनु हल्लाउनु।
नाचेर साथ दिनुभयो।
ओके, ल धन्यवाद।
Mongol National Organization, Mongol National Organization, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। मूलवासी मङ्गोल जिन्दाबाद, मूलवासी मङ्गोल जिन्दाबाद। यो नारा मैले तपाईहरूलाई किन र त्यो पुरानो रोगलाई निको पार्नको निमित्त अहिले हामीले लगाएको नाराहरू चाहिँ औषधि हुन्। यो देशलाई लागेको वास्तविक रोग जुन वर्णभेदी रोग छ, यो रोगलाई निको पार्ने औषधि हो। र आजको यो माहौललाई, आजको यो मङ्गोल एकता र मङ्गोल विश्वासलाई यसो हेर्दाखेरि मङ्गोलहरूको रगत तात्न गाह्रो, तातिसके अगाडिको यो त शीतल हावा मात्रै हो। महान मान्छे र ठुलो मान्छे भनेको चाहिँ को हो? कस्तालाई चाहिँ ठुला मान्छे र मुखी भएर विस्फोटन भएर अब यो मुलुकमा आउँदैछ, त्योभन्दा अगाडिको यो मन्द मन्द हावा मात्रै हो। र ज्वालामुखी फुटेर लाभा पछाडि एमएनओ दर्ता भएको 18 वर्ष पछाडि मात्रै नेपालका मूलवासी मङ्गोलहरूले चुनाव जित्न सुरु गर्छ। कुरा बुझेर आइसकेको हुन्छ, आँट र साहस गरेर आइसकेको हुन्छ भनेर त्यतिखेर भन्नुभएको थियो। यसकारण अब महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ जिन्दगीभरि नै अथक सङ्घर्ष गरेर, त्याग र तपस्या गरेर नेपालका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनुको लागि, शासक बनाउनुको लागि, प्रधानमन्त्री राष्ट्रपति बनाउनुको लागि, सिडिओ र राजदूत बनाउनुको लागि सङ्घर्ष गरेर, त्याग गरेर हामीलाई बाटो खोलिदिनु भएको छ। र मेरो काम चाहिँ के हो त भन्दाखेरि यो तपाईँहरूलाई यो मुलुकमा, आफ्नो मुलुकमा मालिक र शासक बनाउने लडाइँ लड्ने, लडाइँ लडेर जित्ने महान व्यक्तित्व भनेको महामानव डाक्टर गोपाल गुरुङज्यू मात्र हो, उहाँ मात्रै हुनुहुन्छ। तर म चाहिँ के हो त भन्दाखेरि म चाहिँ अब तपाईँहरूलाई अब मेयरको लागि, सांसदको लागि, मन्त्रीको लागि, प्रधानमन्त्रीको लागि चाहिँ अब मैले चाहिँ साइन गरेर, उम्मेदवारी टिकटमा साइन गरेर चाहिँ तपाईँहरूलाई जिताउने प्रतिबद्धता गर्दै अब समयले पनि हामीलाई छाडिसकेको छ, धेरै कुराहरू आइसकेको छ। हामीले धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ पास गरेर गएका छौँ। किन भन्दा हामी कुरामा भन्दा काममा बढी विश्वास गर्छौँ, किनभने हामीले त्यस्तै गर्दै आइरहेका छौँ। किन हाम्रो लडाइँ भनेको नै रहस्यमय लडाइँ हो। रहस्यमय लडाइँ भएको कारणले हामी कुरा कम गर्छौँ, काम बढी गर्छौँ र देशभरिबाट कुना कन्दराबाट आइदिनु भयो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर आइदिनु भयो, सहयोग गरिदिनु भयो। अब तपाईँहरू